नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। भारी वर्षा र त्यो वर्षापछि स्वाभाविक छ यो बर्खायाममा बाढी, त्यसपछि पहिरो र बाढीले ल्याउने समस्या। तराईमा ठुलो बाढी अनि त्यसपछि त्यसले यति धेरै ठुलो क्षेत्रहरूलाई समस्या या प्रताडित गर्दछ कि धेरैजसो भागहरू, भूभागहरू पुरै पानीले भरिने। अहिले तराईकै कुरा गर्ने हो भनेदेखि करिब 75% भूभाग जमिनहरू चाहिँ पुरै पानीले भरिएको, घरहरू पुरै पानीले भरिएको, मानिसहरू विस्थापित भएको र करिब 50 जना मानिसहरूले मृत्युवरण गरिसकेको एउटा दुःखद अवस्था अहिले हामी भोगिरहेका छौँ। हरेक साल यो घटना, यस्ता दुःखद घटनाहरू हुने गर्दछन्। बर्खायाम कहिले सुरु हुन्छ, कहिले तराई बाढी पीडितहरूको कारणले गर्दा थप पीडित हुनुपर्दछ भन्ने खबरहरू सुन्नको लागि हामी अभ्यस्त भइसकेका छौँ। यो कुनै एक साल मात्र हुने कुरा होइन, हरेक साल यस्तै खालका दुःखद घटनाहरू हामी बेहोरिरहेका छौँ, तर पनि यसबाट मुक्ति पाइरहेका छैनौँ। तराईमा यसरी डुबानमाथि डुबानको एउटा समस्या बेहोरिरहेका छौँ। पहाडमा चाहिँ बाढी जब आउँछ, पानी वर्षा जब हुन थाल्छ, पहिरो को प्रकोप सुरु हुन थाल्दछ। यो हामीले देशव्यापी रूपमा भोगिरहेको समस्या हो। यो देशव्यापी रूपमा समस्या भोगिरहँदाखेरि पनि चर्चा चाहिँ मध्य बर्खामा आएपछि मात्रै हुने गर्दछ। किन हामी डुबानमा पऱ्यौँ, किन यसबाट हामीले उन्मुक्ति पाउन सकेनौँ, किन यसबाट हामी एउटा दीर्घकालीन समस्याको समाधान गर्न सकेनौँ भन्ने कुराको बारेमा त्यही जब समस्या आइपर्छ त्यति बेला मात्र हामी बहस गर्ने गर्दछौँ, अरू बेलामा गर्दैनौँ। यो नागरिक स्तरमा मात्र यस्तो खालको बहस हुन्छ कि सरकारी स्तरमा पनि यही बेला मात्रै बहस हुन्छ, अथवा स्थायी रूपमा गठन गरिएका सरकारी निकायहरूले बाह्रै महिना यसबारेमा बहस गर्छन्, हामीले नसुनेको मात्र। एउटा गम्भीर सवाल यहाँनिर खडा भएको छ। आज हामी मूलत वास्तवमा सरकारी निकायहरू के गर्दछन् अरू बेलामा चाहिँ, र यति बेला उनीहरू कसरी यसरी उद्धार र राहतको कामलाई तीव्रता दिँदछन् र अहिले दिनको लागि कस्तो खालको तयारी गरिरहेका छन् भन्ने बारेमा बढी हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ अरविन्द गुप्ता, उहाँ इन्जिनियर हुनुहुन्छ, जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको र इन्जिनियर एसोसिएसनको निवर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले एउटा चर्चा चाहिँ के आइराखेको छ भने बडा दुःखद घडी हो यो कि धेरै मानिसहरूले मृत्युवरण गरिसकेका छन्, कैयौँ मानिसहरू विस्थापित भएका छन्, थुप्रै त्यस्ता भिडियोहरू र तस्बिरहरू हामी देखिरहेका छौँ जसले हाम्रो मन चाहिँ रोइरहेको छ। यो बेलामा चाहिँ के आइराखेको छ भने राजनीतिक नेतृत्वले त यो बेलामा भाषण तासन गर्छन्, यताउता छँदै नै छ, तर स्थायी प्रकृतिका हाम्रा संरचनाहरू छन् सरकारी, तिनले चाहिँ के गर्दछन् भनेर अहिले प्रश्न गरिरहेका छन्। त्यो एउटा जवाब दिने ठाउँमा तपाईँ पनि हुनुहुन्छ। यो बर्खादेखि बाहेक अरू बेला चाहिँ तपाईँहरूको जस्तो विभाग यिनीहरूले चाहिँ के काम गर्छ?
यो खास गरेर यो जुन क्षेत्रमा जुन हाम्रो देशले जुन समस्या भोगिराखेका छन् त्यो चाहिँ कम्प्लिटली एड्रेस गर्ने म्यान्डेट भएको नेपाल सरकारको निकाय जलोत्पन्न प्रकोप व्यवस्थापन विभाग नै हो। यसको चाहिँ टोटली ओन गर्ने चाहिँ जलोत्पन्न प्रकोप विभाग हो। अब यसको लागि चाहिँ हामीले एउटा चाहिँ डिसास्टरको चाहिँ तीनटा फेज हुँदो रहेछ। एउटा प्रिपरेसन, एउटा चाहिँ तपाईँको मतलब नआउनु दिनेको लागि प्रिपरेसन गर्ने, रोकथाम गर्ने, प्रिपरेसन गर्ने, अनि एउटा चाहिँ घटना भइसकेपछि के गर्ने, अनि घटनामा परेको समस्याबाट कसरी निकाल्ने, जनताहरूलाई कसरी राहत दिने, एउटा चाहिँ रेस्क्युको चाहिँ तीनटा फेज आउँदो रहेछ। रेस्क्युको फेजमा हाम्रो चाहिँ नेपाल सरकारको चाहिँ गृह मन्त्रालय नै पुरा ओन गरेर त्यो चाहिँ जिम्मेवार भएको मान्छेहरू छन्, त्यहाँ चाहिँ गृह मन्त्रालय लिन्छ। तर यो दुईटा फेजमा इमर्जेन्सी वर्क गर्ने, जुन इमर्जेन्सी आइसकेको खण्डमा त्यो गर्ने र त्योभन्दा अगाडि चाहिँ यो इमर्जेन्सी र विपदा नआइदियोस् त्यसको चाहिँ व्यवस्थापन कम होस् भन्ने प्रिपरेसन हिसाब किताबमा चाहिँ हामी इन्फ्रास्ट्रक्चरहरू बनाएर हामी चाहिँ त्यो अवस्थालाई न्यूनभन्दा न्यून गर्दै जाने भन्ने हाम्रो चाहिँ त्यो म्यान्डेटमा पर्छ। अब यो म्यान्डेटमा परेको हिसाबमा हामीले अब यहाँले पनि एउटा कुरा बडा राम्रो कुरो भन्नुभयो, why we talk right now, why we discuss this object and this subject right now भन्दाखेरि हाम्रो डिपार्टमेन्टको पनि के छ भने डिफ्रेन्ट स्ट्रक्चरहरू तपाईँको डिफ्रेन्ट इन्फ्रास्ट्रक्चरहरू बनाइराखेको हुन्छ। अब रोड बनिराखेको हुन्छ, इरिगेसन सिस्टम बनिराखेको हुन्छ, खानेपानी बनिराखेको हुन्छ, डिफ्रेन्ट इन्फ्रास्ट्रक्चर बनिराखेकोलाई इन्डस्ट्रिज छ, खेत छ, खलिहान छ, जग्गाहरू छन्। यो सम्पूर्ण इन्फ्रास्ट्रक्चरलाई हामीले सेवा दिने एउटा मात्रै डिपार्टमेन्ट हो जलोत्पन्न प्रकोप व्यवस्थापन विभाग। अब त्यसको लागि चाहिँ अलिकति हामीलाई अलिकति वेटेज दिनुहोस्, हामीलाई काम गर्ने चाहिँ बजेट अलिकति हामीलाई बढाइदिनुहोस्। त्यो हिसाबले हामी चाहिँ चैत वैशाखमा जुन प्रिपरेसन हुन्छ बजेटको, त्यो बजेटको बेलामा यो कुरो हाइलाइट हुँदैन। Why we are talking right now? Why we don't talk in that time we preparation the budget?
त्यही त मैले अहिले त तपाईँले भनिहाल्नु, अहिले चाहिँ बाढी आएको छ, उद्धार गर्ने त गृह अन्तर्गत पर्छ, उसले यसको टोटल जिम्मेदारी लिन्छ, ठिक छ, उसले गरी पनि राखेको छ। तर हामीले गर्न खोजेको तपाईँले भनेको तीन फेज मध्येको सुरुको फेज तपाईँहरूको भागमा पर्यो, तेस्रो फेज पनि तपाईँहरूको भागमा पर्यो। भनेको यो रिस्क हुनु नहोस् भन्नको लागि पहिला नै प्रिकसन अप्नाउनु पनि तपाईँहरूको भागमा पर्यो। त्यो चैतमा, वैशाखमा, जेठमा पनि मैले सुनेको थिएँ कि अब चाहिँ नदीमा कति पानी आउँछ भनेर साइरनहरू फिट गर्ने, पहिले नै हामीले जानकारी आउँछ आदि इत्यादि भनेर एउटा फ्लड एलर्ट भनेर पनि ट्विटर ह्यान्डल तपाईँहरूले चलाउनु भएको रहेछ, त्यो पनि नगरे भने होइन मैले। तर अब बर्खामा पानी आउँछ भन्ने कुरा त हामी सबैलाई थाहा छ नि त। त्यो नहरहरू बनाउने, पानीको चाहिँ ढलहरू बनाउने अथवा डुबान क्षेत्र पर्दछ भने त्यो ठाउँबाट बस्तीहरू अन्यत्र सार्ने हो अथवा त्यो ठाउँलाई सुरक्षित गर्ने, यो काम गर्नको लागि त जिम्मेवारी त तपाईँहरूको हो नि।
हो, यो काम हामी पनि हाम्रो लागि हो र यो सन्दर्भमा हामी अगाडि पनि बढिरहेछौँ। अब जसरी एलार्म सिस्टमहरू, अर्ली वार्निङ सिस्टम भन्छ, हजुरले जुन भन्नुभयो नि त्यसलाई अर्ली वार्निङ सिस्टम भन्दो रहेछ। अप स्ट्रिममा कुनै यस्तो पोइन्टमा हामीले अर्ली वार्निङ सिस्टम चाहिँ त्यसको लेभल यदि रिभरको लेभल यदि माथि गइरहेछ भने अब वार्निङ लेभलभन्दा पनि माथि गयो या वार्निङ लेभल पुग्न पुग्न आँट्यो, त्यो बेलामा चाहिँ हामीले यस्तो मतलब साइरन त्यहाँबाट जनताहरूले तलतिर माझमा जुन बसिरहेछन् त्यसलाई चाहिँ कम्तीमा आधी घन्टा बढीभन्दा बढी उनले टाइम पाओस् र त्यहाँबाट आफ्नो आउन लागेको बाढीको ठाउँबाट आफ्नो चाहिँ यस मतलब एउटा रेस्क्यु गरेर एउटा चाहिँ सेफ ठाउँमा जानु सकोस्, त्यो पनि टाइम हामीले उहाँलाई एभाइलेबल गराउँ भन्दाखेरि
त्यो साइरन कति बेला कति अगाडि बज्छ?
त्यो डिफ्रेन्ट टाइममा चाहिँ डिफ्रेन्ट ठाउँमा छ। जसरी हजुरको तलतिर हाम्रो चाहिँ राप्तीमा हाम्रो चाहिँ त्यहाँ हाइवेमा हामीले गज राखेछौँ। अनि हाइवेमा अनि त्यो राप्ती खोला चाहिँ अलिकति मेन्टेन भएर कम्तीमा नेपालगञ्जको तर होलियासम्म पुग्नलाई कम्तीमा 1-1.5 घन्टा त्यो पानी पुग्न लाग्छ। त्यो मेसेज हामी तलतिरको जनतालाई पुरानोतिर गऱ्यो भने त त्यो मान्छेलाई त कम्तीकम 1.5-2 घन्टा त पायो नि, त्यो 1.5-2 घन्टामा त सेफ ठाउँमा त जान सक्छ नि, त्यस सेफ ठाउँमा त्यो चाहिँ हामीले त्यहाँ राप्तीमा छ
सर्न पाउँछ। यसपटक त्यसले काम गरेको गरेन।
गर्यो हजुर, त्यो पनि गर्यो। तर के छ भने मान्छेहरूले अलिकति
मैले त्यो एलर्ट हेरेको थिएँ तपाईँहरूको, त्यो फ्लड एलर्टको, नेपाल फ्लड एलर्ट भनेर त्यो चलाउनु भएको रहेछ। त्यसले राप्ती नदीले पश्चिमको बस्तीहरू खास गरी बाँके, बर्दिया र दाङ यसमा चाहिँ ठुलो बाढी आउन सक्छ र त्यो ठाउँमा चाहिँ हामीले हाई अलर्ट गरेको छौँ र त्यो ठाउँमा सतर्क हुन जरुरी छ भनेर अस्तिको दिन तपाईँहरूले त्यो अलर्ट गरेको देखेँ मैले। त्यसले कति काम गर्यो?
काम त गर्यो, तर कतिपय मान्छेहरूले त्यसलाई वास्ता पनि नगरेकोले अब नगरेको मान्छेहरूले मात्रै पर्न जान्छ। यदि सिरियसली हाम्रो कुरा चाहिँ जति हामी बढीभन्दा बढी टाइम दिउँ, अब मानिलिउँ त्यो चाहिँ अब 1-1.5 घन्टा चाहिँ लाग्ने आउनेमा लाग्छ, ल ठिकै छ खाना खाएर जाउँ न, यो गरेर जाउँ न, गर्दा गर्दा टाइम चाहिँ खेरेर फाल्छन्। त्यस्ता मान्छेहरूको चाहिँ अलिकति
यसमा एउटा समस्या मैले के देखेँ भने तपाईँले त्यो ट्विटरमा हालेको हेरेको मैले त्यो सूचना त मैले पढेँ, म काठमाडौँमा बसेर पढेँ मैले, तर मैले अर्को एउटा रिपोर्ट पनि के पढेँ भन्नुहुन्छ भने त्यसमा चाहिँ हिजो अस्ति साँझ मात्रै, हिजो बिहान मात्रै हाम्रो पूर्व मन्त्री जेपी गुप्ताले एउटा कुरा लेख्नु भएको थियो। उहाँले के लेख्नु भएको छ भने न यहाँ मोबाइल चलेको छ, न बत्ती छ, टेलिभिजनहरू पनि चलिराखेका छैन, रेडियोहरू पनि बजाउनको लागि अब चार्ज गर्ने सिस्टम नभएको हुनाले ब्याट्री किनेर चाहिँ मैले चलाउन सकिनँ। त्यसरी हामी टोटल्ली चाहिँ पुरै आउट अफ कन्ट्याक्ट छौँ। हामीलाई के हुँदैछ नि थाहा छैन, के भएको छ पनि थाहा छैन, मानिसहरू पनि कति मानिसहरू म कहाँ आएका छन् यहाँ बस्नको लागि। त यो अवस्थामा तपाईँले सुने मैले कि यो अलर्ट गर्ने एउटा सूचना, अर्को हामी मास लेभलमा एसएमएसहरू पठाउँदैछौँ भनेर, त कसरी यसले चाहिँ बचायो त फेरि? सूचनाबाट त उनीहरू त बाहिर हुने रहेछन्, टेलिफोनले पनि केही पनि काम नगर्ने हुने रहेछ।
हजुरलाई मैले एउटा रेक्टिफिकेसन के गर्नु खोजेको भने त्यो जुन ट्विटर ह्यान्डलको जुन हजुरले कुरो गर्नुभयो नि त्यो हाम्रो डिपार्टमेन्टको होइन, कोही अन्य कोही होला, गृह मन्त्रालयको तर्फबाट होला, हाम्रो डिपार्टमेन्टको छैन त्यो कुरो। तर चाहिँ त्यसैलाई बेस मानेर पनि हामीले चाहिँ आफ्नो आफ्नो जुन सुपरभाइजरहरू हुन्छन्, गाउँ गाउँमा हुन्छन्, त्यो मान्छेलाई चाहिँ त्यसैलाई बेस मानेर हामी पनि त्यसलाई सूचना चाहिँ प्रवाह हामी गर्छौँ। त्यो ट्विटर ह्यान्डलबाट जुन हजुरले भन्नुभयो त्यो हाम्रो डिपार्टमेन्टको कुरो होइन त्यो कुरो। अनि अर्ली वार्निङ सिस्टममा अब जसरी तपाईँको राप्तीमा माथि छ, अरू अरू सिस्टम छ, यिनीहरूलाई बेस गरेर जसरी अब हजुरले मैले आज बिहानैको अहिलेसम्म एक घन्टा अगाडिसम्म कोशीको हाई फ्लड डिस्चार्ज आज यो वर्षको 2,79,000 क्युसेक हो र आज राति 12 बजेसम्म 2,73,000 क्युसेक पानी
बगेको छ।
बगिरहेछ। अब बिहानदेखि म 10 बजेदेखि, यो रातिको छ, 10 बजेदेखि अहिलेसम्म बज्दा बज्दा उसको फोन नम्बरमा जुन कन्ट्रोलिङ रुम छ नि त्यसको फोन गइरहेको छैन। अब या त डिसमेन्टल भइसक्यो, त्यसको कनेक्सन भइसक्यो, इलेक्ट्रिसिटी छैन या चार्ज भएको छैन, के भएछ, there is something problem, we are not getting connected. अब त्यस कारणले पनि यो समस्या
भनेको 10 बजे पछाडि त्यहाँ कति क्युसेक पानी बगिरहेको छ हामीलाई थाहा छैन।
त्यो थाहा छैन। रातिको 12 बजे 2,73,000 थियो, अब अहिलेसम्मको एक घन्टा अगाडिसम्म मैले कन्ट्याक्ट गरेको गरेछु, nobody is there, we are not getting connected. अब भन्दाखेरि यो कुरो चाहिँ अब जहाँ चाहिँ टेलिकम्युनिकेसनका कुराहरू छन्, जहाँ ब्याट्रीका कुराहरू छन्, अब त्यो कुरो चार्ज गर्ने कुराहरू छन्, अब मान्छेहरूको चाहिँ अब हामीले त एसएमएसमा पनि फेसबुकमा पनि राखिरहेको छु, सेभ your battery, तपाईँहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ इमर्जेन्सी भएको बेलामा सेभ गर्नुहोला, त्यसमा चाहिँ फेसबुक यताउति चलाएर नखेलेर पाल्नुहोस् भन्दाखेरि त्यो पनि हामीले कुरो चाहिँ ट्रान्समिट गर्दैछु साइटहरूमा कि सो that तपाईँले इमर्जेन्सी भएको बेलामा तपाईँ कन्ट्याक्ट त गर्न सक्नुहुन्छ नि, त्यो हिसाबले को लागि चाहिँ ब्याट्री बचाएर राख्नुहोस्।
बत्तीको कुरा छ। तर त्यो टेलिफोनको टावरै गइसकेपछि त
त्यो अब टावर गइसकेपछि अब त्यसको त अब हामी त केही पनि we are completely हेल्पलेस छु, यो कुरो हो।
उपाय छैन, हेल्पलेस। तर यो साल मात्र होइन नि, अघिल्लो साल पनि यही भयो, 5 वर्ष अगाडि पनि त्यही भयो, 10 वर्ष अगाडि पनि त्यही भयो।
अब हजुरको अब यसमा डिफ्रेन्ट स्पेक्ट्रमहरू छ। अब जसरी भन्नुभयो हजुरलाई मैले भने एउटा ट्विटर ह्यान्डलको कुरो गर्नुभयो, त्यस्तै चाहिँ हामीले स्विजरल्यान्डको युनिभर्सिटीबाट इसी मोडबाट हामीले एमओयु साइन गरेर अनि त्यसपछि यस्ता इन्फ्रास्ट्रक्चरहरू अनि तपाईँको इन्डियाबाट पनि हाम्रो चाहिँ डिफ्रेन्ट योजनाहरू चलिरहेछ, बागमती, लालबकैया र कमला योजनाहरू चलिरहेछ, नदी नियन्त्रणका योजनाहरू, तिनीहरूतर्फ यो एउटा नदी नियन्त्रणको योजना पनि भयो। अर्को स्पेक्ट्रम के छ भने हाइड्रोलोजी डिपार्टमेन्टमा पनि हाम्रो त्यो पनि हामीसँग बसेर इन्डियाको वार्तालापमा हामी बस्छौँ। अब हाइड्रोलोजीको डिपार्टमेन्टकोलाई चाहिँ सपोर्ट गर्ने जुन अर्ली वार्निङ सिस्टम भन्नुभयो त्यसलाई पनि सपोर्ट गर्ने एउटा हामीसँग इस्युज छ, त्योलाई चाहिँ इन्डियाले पनि हामीलाई सहयोग गर्न खोजिरहेछ। भन्दाखेरि डिफ्रेन्ट प्लेटफर्ममा स्विजरल्यान्डबाट, इन्डियाबाट अनि इसी मोडबाट हामी चाहिँ माउ साइन गरेर अनि त्यसपछि त्यो अर्ली वार्निङ सिस्टमहरू जति सक्दो चाहिँ बढी ठाउँमा राख्न सक्यो भने कम्तीमा राम्रो होला।
मलाई चाहिँ त्यो के लागेको थियो भने 5 वर्ष अगाडि कोशी ब्यारेज जब फुटेर चाहिँ तपाईँको पुरै जलमग्न भयो, त्यसपछि हामी कहाँ चाहिँ तयारी अलिक गतिलो भयो होला भन्ने लागेको थियो।
हजुर हजुर,
यसपालि चाहिँ विराटनगर एयरपोर्टै चाहिँ डुबाड्नु पर्यो।
यो हजुरको एउटा के भयो भने यसपल्टको बाढी र प्रेसिपिटेसन जुन पानी पर्यो त्यसको चाहिँ यस्तो टाइपको पानी पर्ने चाहिँ मेरो विचारमा धेरै सालपछि आएको हो, धेरै सालपछि आएको हो। अब जसरी हामीले कुनै पनि स्ट्रक्चरको निर्माण गर्छौँ भने त्यसको डिजाइन गर्दाखेरि 50 इयर्स रिटर्न लिन्छौँ, 100 इयर्स रिटर्न लिन्छौँ, फ्लडको पनि 100 years return, 50 years return, 25 years रिटर्नको कुरो हुन्छ। 25 इयर्स रिटर्नमा चाहिँ यदि डिजाइन गर्नुहुन्छ भने त्यो चिज अलिकति सस्तो पर्न जान्छ, 50मा जानुहुन्छ महँगो पर्न जान्छ, 100मा जानुहुन्छ महँगो पर्न जान्छ। हाम्रो चाहिँ बजेटको एभाइबिलिटी र पोलिटिकल प्रेसरको कारणले पनि हामी चाहिँ अलिकति लङ ड्युरेसनका ड्युरेबल चिजहरू बनाउन चाहिँ हामीलाई चाहिँ गाह्रो पर्न गइरहेछ।
पोलिटिकल प्रेसर भने
पोलिटिकल प्रेसर भन्दाखेरि के छ भने अब यो ठाउँमा जनताहरू बगिरहेछ, यस्तो छ उस्तो छ, यो चाहिँ ठाउँमा चाहिँ तपाईँले बनाए, हामीसँग चाहिँ 1 किलोमिटर बनाउने पैसा पनि छैन र हामीलाई चाहिँ 2 किलोमिटर त्यो पैसाबाट बनाउने यदि हामीलाई चाहिँ प्रेसर आउँछ भने अब त्यो कुरो त हामीलाई त्यसलाई 50लाई त 100लाई 50मा, 50लाई या 25मा सार्नै पर्यो। अब त्यो सार्नै परेपछि त्यो स्ट्रक्चरहरू चाहिँ तपाईँको अलिकति त्यति खासै लङ ड्युरेसनको हिसाबले ड्युरेबल हुँदैन।
अहिले यो बाढी आइसकेपछि पनि अर्को खालको प्रेसर होला नि तपाईँहरूले, के हेरेर बसिराख्नु भएको थियो भनेर।
अब त्यही हजुरलाई भनेको मैले, अब हामीले हाम्रो डिपार्टमेन्टले यो सिचुएसनलाई ह्यान्डल गर्नलाई एउटा इमर्जेन्सी बजेट एउटा बनाउनलाई चाहिँ हामीले प्रस्ताव गरेका छौँ। किनभने हामीसँग न 73-74को बजेट छ, न 74-75को बजेट छ, हामी चाहिँ भ्याक्युममा छौँ। अब यो भ्याक्युममा पनि तपाईँको एकदम सिरियस केसहरू आइरहेको छ, यसलाई ह्यान्डल गर्नलाई हामीलाई एउटा चाहिँ बजेट इमर्जेन्सी बजेट चाहिँ हामीले प्रावधान एउटा गरिदिनुहोस्, so that we can handle it smoothly र इफेक्टिभली हामीले ह्यान्डल गर्न सकौँ भन्दाखेरि त्यो कुरो चाहिँ अहिलेसम्म सरकारको तर्फबाट हामीले त्यो पाएका छैन।
मतलब अहिले चाहिँ हामीले यो पूर्वको कुरा गर्दैछौँ, यो पश्चिमको राप्तीको नै कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
मतलब यो पानी अहिले जुन आयो पूर्वमा, यो चाहिँ धेरै वर्षपछि यति ठुलो आयो।
हजुर, धेरै वर्षपछि आएको एउटा त्यो पनि हो सर। अनि अर्को कुरा एउटा क्लाइमेट चेन्जको पनि प्रभाव चाहिँ हामीले देखिरहेको छौँ।
प्रभाव।
तेस्रो कुरो चाहिँ नदीको जुन तपाईँको अव्यवस्थित तरिकाले नदीजन्य पदार्थ जुन छ, निर्माण सामग्रीहरू, त्यसको चाहिँ उत्खनन यदि व्यवस्थित तरिकाले भइरहेको छैन। हजुरलाई एउटा कुरो अझै थपौँ, हाइवे हजुर
यसमा कोशी जोडिन्छ कि जोडिँदैन?
कोशी त जोडिन्छ, कोशी पनि जोडिन्छ
कोशीमा जोडिँदाखेरि चाहिँ एउटा कुरा के आयो भने त्यसका ढोकाहरू थोरै खोलिए, थोरै खोल्दाखेरि हाम्रो भूभाग बढी डुबानमा पर्यो र लक्ष्मणपुरमा पनि यही कुरा यही केस आइरहेको छ।
हजुर, डुबान। आज
त्यसको लागि हामीले किन बेलैमा पहल गर्न सक्दैनौँ?
यो कुरोको लागि पनि हामी अब जसरी अब यो त अब पुरानो विगतमा जुन हाम्रो ट्रिटीहरू जुन भएछ नि, रेगुलेसन, अब हाम्रो कोशी ब्यारेजको जुन हाम्रो ट्रिटी भएछ, त्यो ट्रिटीमा के छ भने तपाईँको यसको अपरेसन पनि तपाईँको इन्डियाले गर्ने हो। तर पनि त्यसलाई चाहिँ डिस्ट्र्याक्ट गरेर हामीले चाहिँ त्यो विभिन्न मतलब मिटिङमा त्यसलाई चाहिँ व्यवस्थापनमा पनि हामीले चाहिँ रोल दिनुहोस् भनेर हामीले चाहिँ व्यवस्थापनमा पनि अब पसिरहेछौँ। अब किनभने युनिल्याटरली गऱ्यो भने उसले त आफ्नो सेफ ठाउँ मात्रै खोज्छ।
त्यही त अघि जस्तो तपाईँले भन्नुभयो नि कि बिहानसम्म 2,73,000 क्युसेक होइन त, यो प्रति सेकेन्ड यति होइन, जस्तो कति क्युसेक पानी बग्दाखेरि कति ढोका खोल्ने भन्ने त पक्का छ नि त्यहाँ।
रातिको 12 बजे क्युसेक छ
यति हुँदाखेरि जम्मा जम्मी 34वटा ढोका खोलिया रहेछ 56 मध्ये।
56वटा ठोका मध्ये 56 मध्ये डुबिरहेछौँ।
हामी त डुबिरहेछौँ, हाम्रो मान्छेहरू त सारा डुबिराखेका छन्। त्यो ढोकाहरू खोल्ने, अब म भन्दिनँ कि 56 ढोका खोल्नुपर्छ भन्दिनँ, तर त्यो सङ्ख्या त बढाउनुपर्छ,
बढाउनु पर्यो, हामीले पनि बच्नु पर्यो, उहाँले पनि बच्नु पर्यो।
बस्नु पर्यो।
दुइटैको बाटोको ढोका त्यति मात्रै हुँदैन, जसले जति ढोका खोलेछ त्यति ढोकाले उसले त बच्यो, तर हामी चाहिँ डुब्यौँ, यो त भएन।
हामी डुब्यौँ। यो कतिसम्म खोल्न मिल्छ त्यो
यो त एउटा त अब यो गेटको अपरेसनको एउटा चार्टै हुन्छ, त्यो चार्टको हिसाबमा हुन्छ।
भनेको कति प्रति क्युसेक पानी बगेको छ त्यस अनुसार ढोकाहरू खोलिन्छ।
अब अपरेसनमा ढोका खोलिन्छ, त्यो चाहिँ अब
र ढोका खोल्नको लागि चाहिँ हामीले सक्दैनौँ।
हामीले रिक्वेस्ट गर्ने हो। जसरी आज जुन हजुरले भन्नुभयो कोशीको ढोकाको बारेमा, म युपीका चिफ इन्जिनियर मिस्टर जेपी द्विवेदीजी हुनुहुन्छ, म हिजोदेखि नै उहाँसँग कन्ट्याक्टमा छु, उहाँले अपडेट गरिराख्नु भएछ। कोशी वेस्ट राप्तीको तलतिर, बोर्डरको तलतिर चाहिँ एउटा लक्ष्मणपुर बाँध छ। लक्ष्मणपुर बाँधमा we are saying that तपाईँले कम्प्लिटली ढोका खोल्नु नभएको कारणले हाम्रोतिर पानी बढी आयो। तर उहाँले फोटो खिचेर पनि पठाउनु भयो, मैले मोबाइलमा पनि छ। तर we have open all the gates उहाँले भनिराख्नु भएछ। अब यसको सोल्युसन के छ? यसको सोल्युसन त हामी त गएर तिर त हामी गर्न सक्दैनौँ।
लक्ष्मणपुर बाँधको सबै ढोका खुल्ला
खुल्ला छ भन्छ, तर पनि हाम्रो भनाइ के छ, हाम्रो एजेन्सी जुन छ त्यहाँ उसले के भन्छ, it is open only half.
हो
अब they are saying we have open all the things. मसँग हजुरलाई नभए म फोटो पनि देखाउँथेँ उहाँलाई। अब त्यो कुरो चाहिँ अब यो कुरो त हामी त झगडा गर्नु त ग्रास रुटमा त जान सक्दैनौँ।
सक्दैनौँ,
अनि so that we have written to the ministry, and ministry has written to the foreign ministry, and foreign ministry is writing to the diplomat च्यानलमा इन्डियन एम्बेसीले लेखिरहेछ। त्यस्तै इन्डियन त्यो कोशीको पनि हामीले त्यो खोल्नलाई हामीलाई चाहिँ बिचको तपाईँ पनि बच्नुहोस्, हामीलाई पनि बचाउनुहोस्, यसको चाहिँ डिप्लोमेटिक तवरबाट हाम्रो प्रयास हुँदैछ, आज पनि हुँदैछ, हिजोदेखि नै भइरहेछ त्यो कुरोहरू। त्यसको लागि चाहिँ अलिक हामी त डुबिरहेछौँ, यो त सत्य हो, तर हामी चाहिँ प्रयासरत छौँ।
तर हामी डुबिसक्यौँ। अब यो चाहिँ यो कुराको अब कहीँ त समाधान खोज्नु पर्यो नि। अब तपाईँले भने जस्तो झगडा गरेर पनि भएन, त्यहाँ गएर चाहिँ नारा जुलुस लाएर पनि भएन, डिप्लोमेटिक च्यानलबाटै खोल्नु पर्यो र हाम्रो मानिसहरू, हाम्रो जमिन पनि त डुब्नु भएन, हाम्रो त एयरपोर्ट नै डुब्यो।
खोज्नु पर्यो, झगडा गरेर भएन, भएन, खोल्नु डुब्नु भएन, एयरपोर्ट नै डुब्यो। ठिक छ, you're right, हामी भेरी सेन्सिटिभ छौँ यो बारेमा। तर यो कुरोको बारेमा हामी यथाशीघ्र तपाईँले यसको समाधान मलाई खोजिदिनुहोस्। अहिले पनि हजुरसँग कुराकानी गर्दाखेरि मैले बिहार गभर्मेन्टको चाहिँ बिहारले कोशी जुन भन्नुभयो त्यहाँबाट पनि फोन आइरहेछ, please talk me after the half an hour so that I can talk you what the situation in the Nepal, what you should do and what we can do for you.
यसको मतलब चाहिँ के त, जस्तो इन्डियाले उसले आफ्नो बिहार त्यो त जोगाउन चाह्यो, त्यसो गर्दाखेरि नेपाल डुबे पनि डुबोस् भन्ने खोज्यो,
चाह्यो चाह्यो खोज्यो, अहिलेसम्म हेर्दाखेरि त्यही देखिएछ, त्यही देखिएछ।
त्यही देखियो।
त्यसको लागि चाहिँ सरकारले, हामीले सरकारको अङ्ग त हामी नै भयौँ, हाम्रो तर्फबाट प्रयास चाहिँ डिप्लोमेटिक च्यानलबाट भइरहेछ। हिजो पनि सुषमा स्वराजजी पनि यहीँ हुनुहुन्थ्यो। हिजो सुषमा स्वराजजी वहीँ भएको कारणले पनि उताबाट पनि प्रेसर आइरहेको छ, किनभने यस तरिकाका क्वेसनहरू त उहाँलाई पनि भइरहेछ। इन्डियाको कारणले पनि हामी डुबान भइरहेछौँ भन्दाखेरि being she in the Kathmandu उहाँलाई त जवाब त दिनु पऱ्यो भन्दाखेरि हामी चाहिँ अलिकति सपोर्टिभ उहाँ भएको कारणले पनि हाम्रो बल चाहिँ हाम्रो डिप्लोमेटिक च्यानलमा बल चाहिँ अहिले पुगिरहेको खोजिरहेछ। तर अहिलेसम्म
त्यति गर्दा पनि 34वटा ढोका मात्रै खोलेको छ।
अहिलेसम्म 34वटा मात्रै खुलेछ। अहिलेसम्म ओपन भएको कुरो हजुरले अब 34 भन्नु पर्यो, किनभने अहिलेसम्म कनेक्सनमा त हामी आएको छैनौँ। कतिवटा कुरो लेटेस्ट 12 बजे रातिको मात्रै हो, लेटेस्ट कुरामा कनेक्सनमा आइसकेको छैन हामीले।
लेटेस्ट कुरा त्यही त्यो मार। त्यस्तै बाहेक अर्को एउटा कुरा पनि के जोडिएको छ भने अब त्यो कोशी ब्यारेजको पनि त्यसको पनि एउटा टाइम त थियो, त्यो पनि जीर्ण अवस्थामा पुगिसकेको छ होइन, त्यसले पनि रेड सिग्नल दिएको दिएछ।
दिएछ
त्यसलाई बाढीबाट नियन्त्रण गर्नको लागि हाम्रो भूभागहरू धेरै नडुबोस् भन्नको लागि नहरहरूको सङ्ख्या पनि त बढाउनु पर्ने थियो नि होइन?
हाम्रो नेपाल तर्फमा। हेर्नुहोस्, एउटा कोशीको स्पेसिफिकली हेर्नुहुन्छ भने त्यो सप्तरी यस्तो जिल्ला हो जहाँ चाहिँ 80-85% जग्गा चाहिँ इरिगेसन सिस्टमहरू पुगिसकेको छ। एउटा लेभलको हिसाबमा हामीले कुरो गर्नु पर्यो। जसरी अब माथिको जुन सप्तरीको माथि भेग छ त्यो फतेहपुरमा हाम्रो चाहिँ एउटा चाहिँ सिस्टम छ, त्यसलाई के अलि नाम बिर्सिरहेको छु, जुद्ध नहर कि के नहर भन्छन्, त्यो माथिको भेगलाई उसले कभर गर्दैछ, तलको भेगलाई चाहिँ हामीले लिफ्ट इरिगेसनबाट गर्दैछौँ। भन्दाखेरि यदि नहर निकाले तापनि हामी लाने कहाँ? अब नहर लाने कहाँको प्रश्न मात्रै सप्तरी मात्रै त हाम्रो जिल्ला भूभाग त छैन।
छैन।
सप्तरी भएपछि सिरा पनि हो, धनुषा पनि हो। यो लङ ड्युरेसनको चाहिँ हामीले निकालेर गर्न सकिन्छ। हजुरले जुन कुरो भन्नुभयो त्यो गर्न सकिन्छ, तर त्यो लेभलसम्म अहिलेसम्म हामीले पुगेका छैनौँ। मरिन कोशी डाइभर्सन जुन छ नि, मरिन कमला डाइभर्सन, त्यो माथिको पानी चाहिँ लाएर कमला डाइभर्सनमा गरेर त्यसपछि नहर निकाल्ने अनि माथिका जुन जग्गाहरू छन् त्यसलाई सिँचाइ गर्ने एउटा कन्सेप्ट छ। एउटा चाहिँ फिजिबल एउटा इरिगेसन प्रोजेक्टहरू छन्। अब हजुरले जसरी भन्नुभयो यदि पानी बढी भएछ भने त्यसलाई चाहिँ त्यही कोशीको अपस्ट्रिमबाट माथिबाट ट्याप गरेर त्यसलाई चाहिँ नहर चाहिँ यदि धनुषासम्म पुर्याउन सक्यो भने त्यो राम्रो होला। तर त्योभन्दा पनि त्यो अलिकति एफिसियन्ट र त्यो चाहिँ बेनिफिट कस्ट रेसियो हेर्दाखेरि त्यो राम्रो छ।
अब यो चाहिँ पानीको कुरा भयो, नहरको कुरा भयो, बाढीको कुरा भयो।
हजुर
यसले अर्को एउटा समस्या के ल्याइदिया देखियो भन्दाखेरि बाढी आउने अनि यसले बाटो नै बगाएर लैजाने, पुल भाँचिदिने। अब यसले के गरिदियो भन्दाखेरि हाम्रो जनजीवन नै अब के गरिदियो, ठ्याप्प बनाइदियो। यताको मान्छे यता, उताको मान्छे उता छुट्याइदियो। यसले धेरै ठाउँमा धेरैवटा बाटोहरू देखिए, दाङदेखि लिएर यहाँसम्मका बाटोहरू देखियो।
देखियो,
अब योबाट चाहिँ हामी फेरि कसरी हाम्रो दैनिक जीवन पनि त चलाउनु छ, रेस्क्यु गर्नलाई हाम्रो टिम पनि जानु छ, त्यहाँ ट्र्यापमा परेका मानिसहरूलाई जोगाउनु छ, सवारी साधनलाई पनि आवतजावत गराउनु छ।
चल्नु जानु पर्यो, जो एकदम ठिक छ।
भनेको यो चिजलाई चाहिँ कसरी मुक्ति पाउने त? फेरि फस्यौँ नि हामी त।
एउटा यो त फस्यौँ, एउटा कुरा त यहाँले भनेको कुरो एकदम यथार्थ हो। यसमा यो केसमा जुन यो इस्युजमा जुन हजुरले जुन भन्नुभयो, मेरो नजरमा चाहिँ एउटा इन्जिनियरिङ पनि छ, इस्युज पनि छ, सोसल इस्युज पनि छ, पोलिटिकल इस्युज पनि छ। अब हजुरले भन्नुहुन्छ यो चाहिँ भाँच्नेमा चाहिँ यो तिनवटा इस्यु कसरी आयो? अब जसरी भनौँ, अब जसरी हामीसँग नेपाल सरकारसँग चाहिँ एउटा चाहिँ ल्यान्ड युज एक्ट जुन हुनुपर्ने हो, ल्यान्ड युज एक्टको एउटा सानो इक्जाम्पल जुन सरकारले भर्खरै म उपत्यकाभरिको चाहिँ जग्गाहरूलाई चाहिँ खण्डन गरेर त्यसलाई बेचबिखन नगर्ने भनेको कुरो जुन अहिले ल्याउनु भयो, हजुरले सुन्नुभयो भन्छ नि, त्यस्तै टाइपको हामीसँग ल्यान्ड युज एक्ट त छ, तर त्यो धेरै पुरानो अवस्थामा छ।
रोक्यो 3 वर्षलाई। हो हो।
त्यो ल्यान्ड युज एक्ट चाहिँ इफेक्टिभली तरिकाले हामीले इम्प्लिमेन्टेसन गर्नलाई त्यसलाई चाहिँ हामीले चाहिँ एउटा ल्याउनै पर्छ। त्यसमा के हुन्छ भने एग्रिकल्चर ल्यान्ड कसलाई भन्छ, कुन एरियालाई भन्छ, त्यो अब के भन्छ भने फरेस्ट्री कन्जर्भ जुन छ हाम्रो के भन्छ भने त्यो संरक्षण के भन्छ भने त्यसलाई फरेस्ट एरिया कसलाई भन्छ, इन्डस्ट्रियल एरिया कसलाई भन्छ, मान्छे बसोबास ठाउँ कसलाई भन्छ, यो कुरोहरूको डेफिनेसन नहुन्जेलसम्म अव्यवस्थित तरिकाको यो सबै हाँगा भाँगा जो यो यता नजानुपर्ने उता, उता नजानुपर्ने यता, यदि अव्यवस्थित तरिकाले व्यवस्था यो विकास हुन्छ भने यो समस्या पनि त्यही हिसाबमा आउँछ। अब जङ्गल जहाँ हुनुपर्ने त्यहाँ मान्छे गएर बस्दियो भने ल्यान्डस्लाइडहरू त आउँछ। ल्यान्डस्लाइड भएपछि अनि त्यसपछि खोलाको जुन स्तर, खोलाको मानिलिउँ यो बेड छ, अनि त्यो बाँध हामी यत्रो माथि बनायौँ, त्यो बाँधमा चाहिँ 3 मिटरको हामी डिफ्रेन्सले बनायो भने त्यो 3 मिटर त कम्तीमा डिफ्रेन्स त मेन्टेन भइहाल्नु पर्ने हो नि। तर के भयो भने त्यो बाँध त तपाईँको टप लेभल छ, तर यो चाहिँ बढ्दै गइरहेछ, यो डिफ्रेन्स त घट्दै गयो, पानीको मात्रा त्यति हो, अनि यो घट्दै गएपछि मान्छे पानी त जान्छ, पानी उछिनेर बहिरी जान्छ। त्यस कारणले यसमा के छ भने अव्यवस्थित तरिकाको विकासलाई नियन्त्रण गर्नलाई हामीले चाहिँ ल्यान्ड युज एक्ट चाहिँ इफेक्टिभली तरिकाले ल्याउनै पर्छ।
यो त एउटा दीर्घकालीन सोच बनाउनै पर्यो, एउटा मास्टर प्लान नै बनाउनु पर्यो।
मास्टर प्लानै भनौँ या एउटा चाहिँ देशको विकासको लागि एउटा बेसिक चिज हो यो।
त्यो बनेको छ त?
त्यो बनिया छ, धेरै पुरानो छ, त्यसलाई चाहिँ अहिलेको अवस्थामा इफेक्टिभ त्यो अब पहिलाको जुन अवस्थामा छ त्यति चाहिँ त्यो इफेक्टिभल छैन।
अपडेट गर्नुभयो,
त्यसलाई इफेक्टिभ तरिकामा ल्याउनलाई चाहिँ जरुरी छ यो चिजहरूलाई एड्रेस गर्नलाई। हजुरलाई एउटा चाहिँ म सानो इक्जाम्पल दिउँ। एउटा भुटानमा यस्तै टाइपको एक्ट चाहिँ इम्प्लिमेन्टेसनमा छ। अब यदि ल्यान्ड एग्रिकल्चर ल्यान्डमा कोही मान्छे यदि गएर घर बनाउन खोज्यो भने त्यसलाई right from the top, from the किङबाट permission लिनुपर्छ। कति टफ छ। हामी एउटा चाहिँ त्यहाँ गएर एउटा डाँडामा गएर घर बनाइदिन्छौँ र त्यसपछि हामी भन्छौँ मलाई बिजुली पनि दे, पानी पनि दे, रोड पनि दे। यो हिसाबले के हुन्छ भने विकास पनि सबै ठाउँमा एकमुष्ट तरिकाले, व्यवस्थित तरिकामा, इक्वल तरिकामा पुग्दैन पनि। र यो चिज भी जुन हाम्रो चाहिँ हाम्रो यो प्रकोपहरू जुन आउन जुन हामीले देखिरहेछौँ, भोगिरहेछौँ, त्यो कुरोबाट हामी चाहिँ मुक्ति हुँदैन।
मुक्ति पनि हुँदैन।
मेरो दुईवटा कुरो छ, यो एउटा ल्यान्ड युज एक्ट हुनु पर्यो र यो केसमा चाहिँ हामीलाई एउटा इमर्जेन्सी फन्ड पनि हुनु पर्यो। र अर्को कुरो के छ भने भन्दाखेरि हाम्रो डिपार्टमेन्ट जुन छ त्यो डिपार्टमेन्टलाई अलिकति चैते वैशाखमा बजेटिङ गरेको बेलामा अलिकति प्रायोरिटी लिस्टमा चाहिँ राखेर सरकारले गरिदियो भने अलिकति मलाई आशा छ त्यो कुरोहरू चाहिँ प्रायोरिटी लिस्टमा छैन, अहिले प्रायोरिटी लिस्टमा छैन।
अहिले चाहिँ प्रायोरिटी लिस्टमा परेको छैन
अब हामी चाहिँ अहिले नै आएर टक गर्छौँ, यही कारणले हो। हाम्रो फेरि हजुरले हेर्नु होला नि, nobody will talk nothing, but even though हामीले आफ्नो सकेसम्म जहाँसम्म हुन्छ हामीले पूर्ण रूपमा चाहिँ हामी गरिरहेछौँ, हामीलाई म्यान्डेट दिएकोमा।
र बर्खा सकिएपछि फेरि हामी बिर्सिहाल्छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले यो बाढी, त्यसपछिको डुबान, त्यसपछिको पहिरो र यावत पक्षहरूको बारेमा कुराकानी गऱ्यौँ। किन मध्य बर्खामा मात्र यो विषय बहसमा आउँछ र बर्खा सकिएपछि बहस टुङ्गिन्छ, बर्खा हुनुभन्दा अगाडि पनि बहस नै हुँदैन भन्ने बारेमा कुराकानी गऱ्यौँ। सँगै यसबाट हामीले मुक्ति नै पाउँदैनौँ त, सधैँ यसबाट हामी आक्रान्त भएर, भयभीत भएर, त्राई त्राई भएर बसिरहनु पर्ने नै हो त, त्यसबारेमा हामीले कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो अरविन्द गुप्ता, उहाँ चाहिँ जलोत्पन्न प्रकोप व्यवस्थापन विभागको इन्जिनियर हुनुहुन्छ र उहाँ त्यसको जिम्मेवार व्यक्ति, सँगै उहाँ नेपाल इन्जिनियर एसोसिएसनको पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।